लगातारको वर्षापछि सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 हेडक्वार्टरका सशस्त्र प्रहरी उपरीक्षक निर्मल कुमार थापाका अनुसार गैराती गरिएको मापनमा कोशी ब्यारेजमा पानीको बहाव प्रति सेकेन्ड 2,00,430 क्युसेक पुगेको छ। मापन केन्द्रका अनुसार कोशी ब्यारेजका 56 मध्ये हाल 28 ढोका खोलिएका छन्। कोशी ब्यारेज हुँदै पानीको बहाव प्रति सेकेन्ड 1,50,000 क्युसेक नागेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। सोही अनुसार रातो बत्ती बालिएको कन्ट्रोल रुमले जनाएको छ। हालसम्म पूर्वी तटबन्धमा कुनै क्षति नभएको प्रहरी उपरीक्षक थापाले जानकारी दिए। केही दिनदेखिको लगातार वर्षाका कारण जलसतह बढेको छ। हिंसात्मक झडपको घटनापछि कैलाली कारागारका जेलर फेरिएका छन्। जेलर बसन्त खत्रीको ठाउँमा गैराती जालन्धर भूषाललाई पठाइएको गृह मन्त्रालयले जनाएको छ। शुक्रबार राति कारागारमा झडप हुँदा धनगढी 4 का भरत चौधरीको मृत्यु भएको थियो भने 47 जना घाइते भएका थिए। एकजना गम्भीर घाइतेलाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। गम्भीर घाइते मध्येका आयुष भट्टलाई थप उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। झडपपछि दिनभर कारागारको अवस्था असामान्य बनेको थियो। कारागारभित्र रहेका कैदीहरूले केही बेर कारागार नै नियन्त्रणमा लिएपछि अवस्था तनावपूर्ण भएको थियो। घटनाको छानबिनका लागि प्रशासनले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन गरेको छ। समितिले घटनाको कारण पत्ता लगाएर 10 दिनभित्र प्रतिवेदन दिनुपर्ने समयसीमा दिएको छ। सुरक्षा निकायका प्रमुखसँग गृहमन्त्री रमेश लेखकले पनि सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका छन्। कारागारमा रहेका दुई ब्लकमध्ये ए ब्लकका कैदीबन्दीले बी ब्लकमा गएर अन्धाधुन्दा आक्रमण गरेपछि झडप भएको बताइएको छ। मृतक भरत लागु औषध मुद्दामा गत माघमा पक्राउ परेका थिए। विजयले घटनाको छानबिन नहुँदासम्म शव नउठाउने अडान लिएका छन्। शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। 36 जनाको अवस्था मध्यम र 9 जना सामान्य रहेको छ। 150 जना क्षमताको कैलाली कारागारमा हाल 695 कैदीबन्दी रहेका छन्। तीमध्ये 58 महिला र अरू सबै पुरुष हुन्।